जिउभरि भुवै भुवा भएका र्याकुन नामक यी साना जनावरहरू जंगलबाट उत्तर अमेरिकाका सहरमा पसेका छन्। अँध्यारो मन पराउने यी जनावरहरू आरामले सहरमा बसिरहेका र दयालु सहरवासीहरूबाट नियमित खानेकुरा पाइरहेका छन्। जाडोका बेला राति घरमा डाङडुङ गरेको आवाज आयो भने र्याकुन न्यानो ठाउँ खोज्दै हिँड्दा कतै अल्झिएछ भन्ने बुझे हुन्छ। टोरन्टो ओन्टारियो तालको उत्तरी किनारमा अवस्थित क्यानाडाको ठूलो सहरमा अँध्यारो हुन लागेको छ। अझै पनि हल्लाखल्ला शान्त भएको छैन, तर शान्त आवासीय क्षेत्रका सडक र घर पछाडिको चोकमा कान थाप्ने हो भने हजारौं ससाना पाइलाहरू यताउता दगुरेको आवाज सुन्न सकिन्छ। टोरन्टोमा राति र्याकुनहरूको राज चल्छ। रात र्याकुनहरूको हो। मानिसहरूको व्यवहारसँग परिचित यी जनावरहरू दिउँसो मानिसहरूले छोडेका खानेकुरा खोज्दै लुकेका ठाउँबाट निस्किएर राति सहर चहार्छन्। अधिकांश जंगली शत्रुहरूबाट सुरक्षित र टोरन्टोवासीको माया पाउन सफल यी जनावरहरू राति सहर सफा गर्ने काममा आए जस्तो लाग्छ। यी जनावरहरू पनि चोरहरू जस्तै अप्ठ्यारोमा फस्छन् र जेल पर्छन्। राति आउने यी पाहुनाहरूले सहन नसकिने दुःख पनि दिन्छन्। जेरी क्लेभर 20 वर्षभन्दा बढी समयदेखि आफ्नो बगैँचामा उनीहरूलाई खानेकुरा दिँदै आएकी छिन्। धेरै पुस्ताका र्याकुनहरू कुकुरका लागि बनाइएको आहार खान सधैँ खोल्सो पार गरेर उनको घर पछाडि आउँछन्। ससाना दाना भएको यो पोषिलो खानेकुरा कुकुरका लागि तयार गरिएको हो, तर टोरन्टोका हजारौं र्याकुनहरू यो आहार उनीहरूका फुर्तिला र चेतनशील औँलाहरूका लागि बनाइएको हो भन्ने ठान्छन्। र्याकुनहरूले खानेकुरा पाउँछन्। जेरी भने जंगली जनावरसँगको सम्पर्कबाट आनन्द लिन्छन्। टोरन्टो सहरलाई कुनै बेला र्याकुनहरूको राजधानी भनिन्थ्यो। यसो किन भनिएको होला? टोरन्टोलाई जंगलै जंगलले भरिएका ससाना खोल्साहरूले जेलेको छ। यी खोल्साहरू सहरको बीचबाट नसा झैँ बगेका छन्, जुन ओन्टारियो तालमा पुगेर विसर्जन हुन्छन्। पानीहाँस, गाइने चरा, गल र र्याकुनहरू यस्ता ठाउँमा फैलन्छन्। जंगलले ढाकेका उपत्यका, अग्ला रुख, पुराना घर, प्रशस्त चिम्नी र सिकारी नहुनु, यी सबै अवस्थाले गर्दा यो ठाउँ र्याकुनका लागि अति उत्तम बनेको छ। र्याकुनहरू टोरन्टोवासीका घर र खानेकुराका अंशीदार हुन चाहन्छन्। सहरवासीबाट खाना नपाउने र्याकुनहरूले पनि हप्ताको एकपटक फालिने फोहोरमा प्रशस्त खानेकुरा भेट्टाउँछन्। टोरन्टोका पार्कहरूमा टोड्कै टोड्का भएका ठुल्ठुला पुराना रुखहरू प्रशस्त छन्। यी रुखहरू गर्मी महिनामा र्याकुनलाई सुत्न र बच्चा हुर्काउन अति उपयोगी बनेका छन्। यो ठाउँ र्याकुनहरूका लागि स्वर्ग हो।
तर सबै र्याकुनहरू रुखमा बस्दैनन्। उनीहरू घरभित्र पस्ने र निस्कने छुट्टै बाटो छ। र्याकुनले आफ्नो जीवनकालमा धेरैवटा घर चाहार्छ। र्याकुनहरू घरभित्र कसरी पस्छन्? एउटा उदाहरण हेरौँ। पहिले उनीहरू ड्रेन पाइपबाट माथि चढ्छन्, भेन्टिलेसनतिर जान्छन्, जाली च्यात्छन् अनि भित्र पस्छन्। सबै मानिसहरू आफ्नो घरमा र्याकुनहरूलाई बस्न दिँदैनन्। टोरन्टोमा र्याकुन समाउने कम्पनीहरू पनि फस्टाइरहेका छन्। बिहानको 9 बज्यो। AAA wild life control नामक कम्पनीका ब्राड गेट्स र प्याट्रिक ब्लेविट आफूलाई डाकेको घरतिर गइरहेका छन्। यस घरको सुत्ने कोठाको ठिक माथि माथिल्लो तलाबाट अनौठो आवाज आइरहेको छ। र्याकुनहरू घरभित्र पस्नु र बाहिर निस्कनुलाई सामान्य मानिन्छ, तर मानिसहरू र्याकुनलाई आफ्ना घरमा बच्चा पाउन र हुर्काउन भने दिँदैनन्। उनीहरूलाई समात्न विशेष खुबी चाहिन्छ। एउटा ठुलो जाल र टुप्पामा डोरीको सुर्केनु भएको एउटा लामो लट्ठी मात्र बोकेका र्याकुन समात्न सिपालु मानिसहरू र्याकुन खोज्दैछन्।
Don't you? Okay, see, slow right down. I'm going to get over here.
कालो थुतुनो र पाटे पुच्छर भएको एउटा मोटो जिउभरि भुवै भुवा भएको र्याकुन रातभरिको कामको थकाइ मारेर बसिरहेको छ।
Can't go in that corner, I don't think, anyway. I don't know, let's give it. Hello, come on.
आरामले बसिरहेको र्याकुन एक्कासी समातिँदा यमराजभन्दा बढी रिसाएको छ। क्रुद्ध र्याकुन बोकेर इन्सुलेसनले छोपिएको राफ्टरमा हिँड्नु गाह्रो काम हो। अलिकति दायाँ बायाँ भयो भने मानिस र्याकुनसँगै तल्लो तलामा रहेको बेडरुममा खस्छ।
It's okay. I'll be in a cage in a minute. It's all right. Hello. Over here. Hello.
रिसाउनु र्याकुनको सामान्य स्वभाव हुन सक्छ, तर पक्राउ परेको रिस र तनाव कम भएपछि ऊ खोरमा शान्त भएर बस्यो।
That wasn't too bad, was it?
आफू कस्तो ठाउँमा आइपुगे भनेर हेर्यो। माथिल्लो तलामा फेरि खोज तलास गर्दा उसको जोडी फेला पर्यो।
Try not to put her in the trap.
यसको जिउमा गुलाबी रङको इन्सुलेसन लागेको छ।
This might be really awkward.
ऊ खोरमा पनि झगडा गर्दैछ।
Give her the inclination that she can run in there. Okay. Let it go.
र्याकुनलाई खोरमा हाल्ने बित्तिकै खोरको ढोका ड्याममा लगाइहाल्नुपर्छ।
The door shut. Yeah. There you go.
अब प्रश्न उठ्छ, यसरी समातिएका र्याकुनहरूलाई के गर्ने?
Any more of you guys in there?
पहिले पहिले ब्राड यसरी समातिएका र्याकुनहरूलाई सहरभन्दा धेरै टाढा जङ्गलमा लगेर छोडिदिन्थे, तर आजभोलि उनी यसो गर्दैनन्। रेडियो ट्र्याकिङ लगायतका अनुसन्धानले यस्ता ठाउँमा छाडिएका र्याकुनहरू बाँच्न सक्दैनन् भन्ने कुरा देखाएको छ। त्यसैले अहिले ब्राड उनीहरूको वासस्थानमै छाडिदिन्छन् र र्याकुन घरभित्र पस्ने बाटो थुनिदिन्छन्। र्याकुनलाई धपाउने यो सभ्य तरिका हो। र्याकुन घरमा पस्ने प्वाल बन्द गर्ने र फोहोरका बाल्टीहरू छोपेर राख्ने हो भने यी चतुर र फुर्तिला सहरिया जनावरहरू मानिसका घरमा आउँदैनन्।
Okay, off to your new home. Go on. Come on, go on.
आफ्नो छिमेकमा रहेका यी वन्यजन्तुहरूको ख्याल राख्नु सभ्य समाजको पहिचान हो।
चिम्नीहरूको उति प्रयोग नगरिए पनि टोरन्टोका सबै पुराना घरहरूमा चिम्नी छन्। र्याकुनहरूलाई यस्ता चिम्नी अति मन पर्छन्। र्याकुन चिम्नीभित्र छिरेमा कसरी समात्ने होला? ब्राड गेट्स बिजुली बत्तीका सहायताले चिम्नीभित्र पसेको र्याकुन समात्छन्। उनी धातुको जालीले ढाकिएको बिजुलीको चम्किलो बल्बलाई चिम्नीभित्र र्याकुन भएको ठाउँमा खसाउँछन्। त्यसपछि त्यसलाई तलमाथि हल्लाउँदै चिम्नीमा ठोकेर आवाज निकाल्छन्।
Go down to the bottom now.
यसरी आवाज निकालेपछि यसको ठिक मुनि बसेको र्याकुन आत्तिँदै माथि चढ्न थाल्छ।
There she comes. Don't worry. Boy, is she flying.
उनले र्याकुन निस्कने बाटोमा पाछो थापे।
Got her around the neck. I'm gonna have to put her in the there real quick.
अति क्रोधित यो र्याकुन जोसुकैसँग लड्न तयार छ।
Hold on, I'm gonna get a small snare. Hold tight. Put it down.
ऊ डराउनुभन्दा बढी रिसाएको छ, जुन स्वाभाविक हो।
It's okay.
चिम्नीमा बसेका र्याकुन पक्रिने सबैभन्दा मानवीय तरिका यही हो। चुलोको ठिक माथि बच्चा हुर्काउँदै गरेकोले ऊ यहीँ बस्न सक्दो बल गरिरहेको छ। र्याकुन भित्र पस्ने चिम्नीको बाटो तारको जालीले बन्द गरिसक्ने बित्तिकै ब्राडले माउ र बच्चा र्याकुनलाई जङ्गलमा छोडिदिनेछन्।
See if I can manipulate it. Just enough to reach through it. Okay, I got two in my hand. They're about 2 or 3 days old.
ध्वासे र सुताहा यी बच्चाहरूलाई उनीहरूका माउ भए ठाउँ पुर्याइनेछ। उनीहरूलाई एकान्त ठाउँमा छोडिनेछ जहाँ उनीहरूका माउले नयाँ गुण बनाउन सक्छ। टोरन्टोका मानिसहरूले घरमा पाल्नका लागि सयौं र्याकुन, भँगेरा, मैना, लोखर्के र अरू थुप्रै जङ्गली जनावरहरू ल्याएका थिए। तर अहिले यिनलाई पाल्न पैसा र ठाउँको अभाव छ। तर पनि सहरवासीहरू यस बुद्धिमान र सुन्दर जनावरलाई धपाउन चाहँदैनन्। उनीहरू यो ठाउँ छाडेर जाउन् पो कहाँ? र्याकुन सहरमा बस्ने प्राणी हो त? यसलाई सहरमा हुर्काएर गाउँका जङ्गलमा छोड्न सकिन्छ? ऊ जङ्गलमा बाँच्न सक्ला? र्याकुन जति छन् र्याकुन सम्बन्धी प्रश्नहरू पनि त्यति नै छन्। यहाँका मानिसहरूलाई र्याकुनहरूले घेरेका छन्। उनीहरू र्याकुन हुर्काउने र छाडिदिने ठाउँ खोजिरहेका छन्। टोरन्टोबाट 200 किलोमिटर टाढाको एस्पेन वन्यजन्तु आरक्ष उनीहरूको आश्रयस्थल मध्येको एक हो। यहाँ अड्री टोर्ने चोटपटक लागेका र बेसहारा वन्यजन्तुहरूको हेरचाह गरिरहेकी छिन्। यो दुम्सी जस्तै जनावरको माउ छैन, तर यहाँ भालुदेखि बँदेलसम्मका सबै प्रकारका जनावरहरूको हेरविचार गरिन्छ। अधिकांश पुनर्स्थापनकर्ताहरू जस्तै अड्री पनि चन्दा र स्वयंसेवकहरूका सहयोगमा निर्भर छिन्।
You know, one time I raised one of these in the same box. It was years ago before I had so many things.
यहाँ आएका जनावरहरू आफै बाँच्न सक्ने भएपछि उनीहरूलाई जङ्गलमा लगेर छाडिदिन्छन्। सन् 1992 सम्म अड्रे टोरन्टोका र्याकुनहरूको पनि हेरचाह गर्थिन्। तर टोरन्टोका र्याकुनमा रेबिज लागेकोले अन्य वन्यजन्तुहरूलाई यो रोग सर्ने डरले उनले र्याकुनको हेरचाह गर्न छाडिदिइन्। सहरमा बस्ने र्याकुनहरू जङ्गलमा बाँच्न सक्लान्?
यहाँ छोडिएका आधा मात्र र्याकुन बाँच्न सक्ने कुरा अनुसन्धानले देखाएको छ।
Actually, we took this one out once out to the road there, and I was just going to let him go off the side of the slope.
हामीले यसलाई सडकमा छोडिदिएका थियौं, दलदले माटो भएको ठाउँभन्दा पर जाओस् भनेर।
And I looked back, and he was running down the road behind the car as fast as he could go.
यसलाई त्यहाँ छाडेर फर्कँदा ऊ कारको पछि पछि दौडिरहेको थियो।
Hi, So I thought, well, he's going to follow my car.
मेरो कारको पिछा गर्दै आएको यो र्याकुन अरूको कारको पनि पिछा गर्दै जाला भन्ने लाग्यो, त्यसैले हामीले उसलाई साथै ल्यायौं।
He might follow somebody else's. We got to take by canoe.
रोग नलागेका यी साना सहरिया र्याकुनका बच्चाहरू अनिश्चित र खतरापूर्ण नयाँ जीवनमा प्रवेश गर्दैछन्। उनीहरू जङ्गलमा बाँच्न सक्लान्? अड्रे उनीहरूलाई जङ्गलमा बस्ने मौका दिनुपर्छ भन्ने ठान्छिन्। जङ्गलले ढाकिएको यो नदी वरपरको भाग उनीहरूको नयाँ वासस्थान हो। निना डेसाम्प र डग बुटसन अड्रीका समर्पित स्वयंसेवक हुन्। डग प्रकृति सम्बन्धी लेखक र कवि हुन्, त्यसैले उनी यी जनावरलाई माया गर्छिन्।
Yeah. There. See the water?
All set? You guys ready to go and party? Out you go, guys. Look at this. Out you go. Come
Oh, look.
Oh, look down there is water. Come on, little guy. Hurry up. Don't forget your brother.
There's water.
Catch up. There you go. Down into the pond like I figured. Look, there's a frog there, guys. Oh, boy.
Whoa, isn't that fun?
यिनीहरू जङ्गलमा हुर्किनु पर्ने हो र मानिसहरूसँग डराउनु पर्ने हो, तर उनीहरूको वास्तविक जीवनमा यस्तो हुने सम्भावना छैन।
Oh, that's beautiful. Everybody out. See? That's it. Now you guys stay and be free and stay away from trappers and hunters and all that kind of stuff.
शीतलमा बस्न बनाइएका कटेरा र चरालाई चारो दिने ठाउँ वरपर र्याकुन र मानिसहरूको जम्काभेट हुन्छ र एक आपसमा विश्वास बढ्दै जान्छ। पूर्वी टोरन्टोको यो सानो गाउँले बस्तीका घर मालिकहरूलाई चिनिसकेका र्याकुनहरू उनीहरूका हातबाट खानेकुरा खान्छन्। क्यानाडामा र्याकुनहरूबाट सर्ने रेबिज देखिएकाले र्याकुनहरूसँग मानिसको यस्तो सम्बन्धले वैज्ञानिकहरूलाई चिन्तित तुल्याएको छ। सन् 1950को दशकमा सिकारीहरूले र्याकुनलाई भर्जिनिया लगेकाले फ्लोरिडा भाइरस उत्तरमा फैलिएको थियो। यो भाइरस घुमिरहेको थियो। सन् 1991 सम्ममा यो टोरन्टोको नजिकै आइपुगेकाले क्यानाडाली वैज्ञानिकहरूले गम्भीर समस्या आउन लागेको थाहा पाएका थिए। एकजना वैज्ञानिकको अफिसलाई चमेराले सजाइएको छ। रिक रजाटे आसन्न सङ्कटसँग जुझ्नका लागि तयारी गरिरहेका छन्। उनी दक्षिणी ओन्टारियोमा रेबिज फैलनु अगावै र्याकुनहरूलाई एन्टी रेबिज भ्याक्सिन दिने उपाय पत्ता लगाउन खोज्दैछन्। उनी टोरन्टोका सडक, बगैँचा र खोल्साहरूमा अनुसन्धान गरिरहेका छन्।
In some areas we have up to 100 raccoons per square kilometer.
कहीँ कहीँ त प्रति वर्ग किलोमिटर 100 वटासम्म र्याकुन बसेका छन्।
And people in areas such as Metro Toronto view raccoons as pets.
नगरपालिकाका मानिसहरू र्याकुनहरूलाई घरपालुवा जनावर ठान्छन्।
And we've documented numerous cases of people actually hand-feeding raccoons.
मानिसहरू आफ्नै हातले र्याकुनहरूलाई खानेकुरा खुवाउँछन्। यसरी मानिसहरूले र्याकुनलाई घरपालुवा जनावरलाई जस्तो व्यवहार गरेकाले तिनमा रेबिज फैलिएका खण्डमा मानिसमा पनि रेबिज सर्ने खतरा उत्पन्न हुन सक्छ।
And you can imagine the potential that this raccoon strain of rabies virus does enter Ontario. People viewing animals such as raccoons as pets.
र्याकुनहरूबाट मानिसहरूमा रेबिज सर्ने ज्यादै ठूलो खतरा देखिएको छ।
There's a real threat of transmission of rabies from raccoons to humans.
प्राकृतिक स्रोत मन्त्रालयले फ्याउराहरूका लागि एक किसिमको आहार विकास गरेको छ, जसमा रेबिजको खोप राखिएको छ। तर यो आहार र्याकुनहरूका लागि प्रभावकारी होला? यसको उत्तर खोज्नु अति जरुरी भएको छ। सर्वप्रथम कुखुराको मासु र माछाको बास्ना मिसाइएको गाईको बोसोलाई यी भाँडाहरूमा हालिन्छ। बोसो नजम्दै टेट्रासाइक्लिनको प्याकेट हालिन्छ। फ्याउरा पाइने ठाउँमा यस्ता खानेकुरा छरिदिँदा उनीहरूले खानेकुरा खाए र रेबिज नियन्त्रण भयो। यहाँ र्याकुनका आहारमा रेबिजको खोप हाल्ने काम प्रभावकारी हुन्छ कि हुँदैन भनेर जाँच गरिँदैछ। यो परीक्षण गरेको हेर्न हामी जङ्गली र्याकुन भएको ठाउँमा आएका छौँ। उसले यो बोसो मन परायो।
उसले बेसरी चपाएपछि टेट्रासाइक्लिन राखेको पोका फुट्छ। यसको दाँतमा टेट्रासाइक्लिन लाग्यो भने पोकामा रहेको टेट्रासाइक्लिन फुटेको कुरा पक्का हुन्छ।
See, this is the container that normally the vaccine is contained in.
यो खोप राख्ने भाँडो हो। अहिले हामीले टेट्रासाइक्लिनलाई पोकामा राखेका छौँ।
Now we have tetracycline within the blister pack.
यो जनावरले कम्तीमा 1 millilitre झोल खाएमा उसलाई रेबिज लाग्दैन भन्ने अनुमान हामीले गरेका छौँ।
And we figure that the animal has to get at least 1 mil of this liquid to become vaccinated against rabies. She seems to like the bait matrix very well, but you just saw there the tetracycline squirted out.
यसले यो खानेकुरा मन पराएको देखिन्छ। tetracycline उछिटिएको देखिएको छ।
She probably got enough to become vaccinated if that was actual vaccine.
यो खोप प्रभावकारी भएमा उसले खाएको आहार rabies नियन्त्रणका लागि काफी हुनेछ।
But you'll see she doesn't quite like this yellow liquid, which is tetracycline, but she's still going after the bait matrix, the beef fat.
उसलाई यो पहेँलो झोल मन नपरेको कुरा देख्न सकिन्छ, जुन Tetracycline हो।
So our biggest problem is trying to come up with a container to hold the vaccine that is palatable and not rejected by raccoons.
यो खोप मिसाएर खुवाउन उनीहरूलाई मनपर्ने आहार तयार गर्नु हाम्रो ठूलो चुनौती हो।
यता टोरन्टोमा जेरीको घरमा रिक रजट सहरिया ऱ्याकुनहरूमा यो आहार परीक्षण गरिरहेका छन्। उनीहरूले खानेकुरा खाए नखाएको दृश्य खिच्दैछन्। यो परीक्षण उत्साहप्रद छैन। खानेकुरा प्रशस्त पाएका बेला ऱ्याकुनले खानेकुरा छानी छानी खान्छ। उनीहरू पहिलादेखि खान पल्केका कुकुरको आहारा खोजिरहेका छन्। रेबिज विरुद्धको खोप मिसाइएको आहार सहरका खोल्सा र गोल्फ खेल्ने ठाउँका साथै जङ्गलमा छरिएको थियो। यी आहार खाएका स्यालहरूमा रेबिज लागेको थिएन। ऱ्याकुनहरूमा त्यो प्रकारको रेबिज लागेको थिएन। मानिसहरू फ्लोरिडा रेबिजबाट चिन्तित छन्। त्यसैले रेबिज नियन्त्रण गर्न नयाँ उपाय पत्ता लगाउनु परेको छ। ऱ्याकुनहरूलाई खोप दिने अर्को उपाय प्रत्येक ऱ्याकुनलाई समातेर सुई दिनु हो। धेरै ऱ्याकुनहरू एकै रातमा समातिए। यो विधि अपनाउँदा धेरै समय लाग्छ र ऱ्याकुनहरूलाई दुःख हुन्छ, तर यो अति प्रभावकारी पनि हुन्छ। दुर्गम जङ्गलमा बस्ने ऱ्याकुनलाई खोप दिनको लागि धेरै ठूलो क्षेत्रमा पुर्याउन सकिने उपयुक्त उपाय अपनाउनु अति आवश्यक छ। भाइरसका बाटामा बसेका धेरैजसो जनावरहरूलाई खोप दिएर यो रोगको रोकथाम गर्न सकिन्छ। यसो गरेमा यो रोगले सर्ने बाटो नपाएर भाइरस मर्छ। यस प्रविधिलाई समात, खोप देऊ र छोड नाम दिइएको छ। सेप्टेम्बर महिनासम्ममा टोरन्टोका ऱ्याकुनहरू जाडो महिनाका लागि तयार भइसक्छन्। यी घमाइला दिनपछि 5 महिने जाडो सुरु हुन्छ। त्यतिबेला अधिकांश ऱ्याकुनहरू घर वा टोड्का भएका रुखहरूमा बस्छन्। यति बेला उनीहरू खानेकुरालाई प्राथमिकता दिन्छन्। ऱ्याकुनहरू असाध्य मोटा भएका छन्। शरीरमा जम्मा भएको चिल्लो पदार्थले जाडो महिनामा उनीहरूलाई शक्ति दिन्छ। त्यसैले अहिले उनीहरू टोरन्टोका मानिसका घर पछाडि चोकमा राति खानेकुरा खोज्ने मौका छोप्छन्। घर फोरेर भित्र पस्ने, फोहोरका बाल्टीहरू लडाउने र घरपालुवा जनावरका खानेकुरा चोरेर खाइदिने जस्ता बदमासी गरे पनि चलाख काला आँखे ऱ्याकुनहरूले ठुल्ठुला सहरका बासिन्दाहरूको माया पाएका छन् र उनीहरूसँग बस्न पाएका छन्। उनीहरूले सहर र जङ्गलबीच सम्बन्ध कायम गरेका छन् र सहरमा जङ्गल हुनुपर्छ भन्ने कुरा बोध गराएका छन्, जसबाट वन्यजन्तु फस्टाउन र समुदायको एक हिस्सा भएर बस्न मद्दत मिल्छ।